राष्ट्रिय स्वतन्त्रता र स्वाधीनताको हिसाबले पनि कमजोर बन्दै गएको, त्यसमा ठुला राजनीतिक दलहरू बिचमा एकताबद्ध हुनुपर्ने, मिल्नुपर्ने यसरी देखिएको। दोस्रो कुरा आर्थिक रूपमा चाहिँ हाम्रो अर्थतन्त्र धेरै जर्जर बन्दै गएको, त्यो आज पनि ट्र्याकमा आउन चाहिँ धेरै समय लाग्ने स्थिति देखिएको होइन। त्यसले गर्दाखेरि विकासका कामहरू अवरुद्ध भएको, हाम्रो समृद्धिको अभियानहरू अवरुद्ध भएको, सुशासन ठप्प भएको, यो सबै चिजलाई व्यवस्थापन गर्नको पनि हामीले मुलुकमा चाहिँ स्थिरता दिनुपर्ने आवश्यक देखियो होइन। र अरू त अरू चाहिँ अहिले संविधानमाथि पनि धेरै आक्रमण भइरहेको, संविधान परिवर्तन गर्नुपर्छ भनेर प्रतिगामीहरूले पनि भनिरहेको, उनीहरूले भन्यो भनेर होइन, तर आजको आवश्यकता चाहिँ यो अस्थिरता चाहिँ अन्त्य गर्नको लागि र संविधानले सम्बोधन गर्नुपर्ने कुराहरू या संविधानमा हामीले संविधान कार्यान्वयन गर्ने क्रममा देखा परेका समस्याहरू या केही चाहिँ व्यवधानहरू जे जे थिए त्यसलाई पनि हामी सकियो भने काङ्ग्रेस र एमाले मात्रै मिलेर त पुग्दैन, अरू सबै राजनीतिक दलहरू इभेन चाहिँ तपाईँको प्रतिपक्षमा बसेको माओवादी केन्द्रको पनि सहमतिका आधारमा हामीले चाहिँ यो मुलुकको चाहिँ यही सबै राष्ट्रिय समस्याहरू समाधान गर्न चाहिँ म यहाँ उभिएको छु। त्यो समस्या समाधान गर्ने यो एकदमै अप्ठ्यारो परिस्थितिको एउटा क्याबिनेट मन्त्री परिषदको एउटा सदस्यको हैसियतले अहिले हामीसँग धेरै साह्रै ठुलो अपेक्षा नगर्नुहोस्, किनभने बजेट आइसकेको छ। त्यो बजेट अर्को बजेट ल्याउने चाहिँ हाम्रो प्रावधान हुँदैन। त्यो बजेटलाई अलिअलि म्यानेज गर्ने कुरा मात्रै, एडजस्ट गर्ने कुरा मात्रै धेरै कुरा हुँदैन होइन। त्यस कारण त्यसलाई लिएरै हामी यो वर्ष हाम्रो के अरे आफ्नो चाहिँ ट्र्याकबाट बाहिर गएको अर्थतन्त्र राजनीतिलाई हामी चाहिँ फेरि ट्र्याकमा ल्याएर हाम्रो यो सुखी नेपाली समृद्ध नेपालको यो अभियानलाई साकार पार्ने कुरामा चाहिँ हामी लाग्छौँ। र यो हामी सकभर चाहिँ यो जुन अहिलेको चाहिँ गठबन्धन छ, यो गठबन्धनलाई टिकाएर मुलुकमा हामीले खोजेको साँच्चै नै राजनीतिक स्थिरता नभइकन धेरै कुरा हुँदो रहेनछ र एकदम राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि सरकारहरूमा राजनीतिक पार्टीहरू जे खालको अवसरवादी गठबन्धन भइरह्यो त्यसलाई अन्त्य गरेर चाहिँ कमसेकम जनतामा चाहिँ टुटिरहेको यो अविश्वास विश्वास चाहिँ जुन छ त्यसलाई फेरि पुनः चाहिँ पुनर्स्थापित गर्ने, जनतामा फैलिरहेको निराशा, अब मुलुकमा के हुन्न भनेर चाहिँ युवाहरूमा फैलिरहेको निराशा, +2 पास गर्ने बित्तिकै सबै युवाहरू चाहिँ बाहिर जान्छ, यहाँ बस्दै बस्दैन, हाम्रो युनिभर्सिटीहरू खाली भइसक्यो। यो सबै चिजको अन्त्य गर्नको लागि अहिले बलियो स्थिर सरकार चाहिएको छ। त्यो बलियो स्थिर सरकार भनेको एमाले काङ्ग्रेसको बिचमा मात्रै हुन सक्थ्यो। त्यस कारणले हामीले वर्गीय रूपमा चाहिँ हेर्दाखेरि अहिले अस्वाभाविक लागे पनि अहिलेको मुलुकको चाहिँ राष्ट्रिय आवश्यकताले गर्दाखेरि हामी यो अभियानमा सामेल छौँ। त्यस कारणले यो अभियानको एउटा सदस्य हैसियतले म मुलुकको लागि, जनताको लागि, हाम्रो लोकतन्त्र, सङ्घीय गणतन्त्र, संविधानको लागि लाग्ने कुरा यहाँ सबै समस्या चाहिँ जानकारी गराउन चाहन्छु, प्रतिबद्धता जाहेर गर्छु। हाम्रो विकास निर्माणका कामहरू त्यस पछाडि मात्रै आउँछ। सबै चिज ठिक भएपछि हाम्रो उठि नसकेको राजस्व बढाएर मात्रै, हाम्रो राष्ट्रिय ढुकुटी बलियो बनाएर मात्रै हामी विकास निर्माणको अभियानलाई अगाडि बढाउन सक्छौँ। त्यो विकास निर्माणको काम गर्ने कुरो त हाम्रो छँदैछ नि होइन, तर चाहिँ त्यसभन्दा पर रहेको चाहिँ के अरे बेथितिमा गएको चिजहरूलाई चाहिँ हामीले स्थितिमा ल्याउनुको लागि पनि हामी चाहिँ सामेल छौँ। यति कुरा यहाँहरूसँग राखेर म अझ फेरि जानुपर्ने भएको हुनाले म बिदा हुन चाहन्छु। धन्यवाद।